आज मिति 2022 साल 1 महिना 6 गते नेपाल प्रहरी जवानको लिखित दिने साथीहरूले कति मिलाउन सफल हुनुभयो, तपाईँहरूले आफ्नो राइट एन्सर चाहिँ आफै चुज गर्न सक्नुहुनेछ। हामीले चाहिँ यहाँ क्वेसनहरू चाहिँ मिक्स गरेर खोजे अनुसार हामीले डाइरेक्ट क्वेसन एन्सर फुल पाउन सकेनौँ। हामीले पाए अनुसारका क्वेसन एन्सर चाहिँ यहाँ राखेका छौँ। यहाँ तपाईँहरूले चेक गर्न सक्नुहुनेछ कति मिलाउन सक्नुभयो। 1 नम्बरको क्वेसन रहेको छ, ढिला नगरी हामी क्वेसनतिर गयौँ। कुन हिमालको आधार मानेर चाहिँ नेपालको समय निर्धारण गरिएको छ भनेको छ। यसको चाहिँ राइट एन्सर छ, अप्सनहरू चाहिँ राखेको छैन। यसको चाहिँ राइट एन्सर गौरीशङ्कर हिमाल हुन्छ। तपाईँहरूले गौरीशङ्कर लेख्नुभएको थियो भने राइट एन्सर मिल्यो। सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ, चितवन राष्ट्रिय निकुञ्ज हो। मनोकामना चाहिँ कुन जिल्लामा पर्छ भनेर अर्को क्वेसन रहेको छ। मनोकामना भनेको चाहिँ गोर्खा रहेको छ। यसपालि जीके सम्बन्धी एकदमै सजिलो सजिलो क्वेसनहरू सोधेको थियो। सत्यवती ताल चाहिँ कुन जिल्लामा पर्छ भनेको छ, पाल्पा जिल्लामा। तपाईँहरूले कुनमा लाउनु भयो, पाल्पा जिल्ला लेख्नुभएको छ भने राइट एन्सर। भण्डारखाल पर्व कहिले भएको थियो भनेको छ। यो चाहिँ नेपालको इतिहास सम्बन्धी सोधेको थियो। यो तपाईँहरूले इतिहासको भिडियोहरू हेर्नुभएको थियो भने मिलाउनु भयो होला। भण्डारखाल चाहिँ 1903 मा भएको थियो। नेपालको संविधानमा कति भाग रहेको छ भनेको छ। भाग चाहिँ 35 रहेको छ। यहाँ अप्सन मिस्टेक भएछ, टाइपिङ गर्दा 38 भएछ, 38 होइन 35 भाग छ। नेपालको संविधानमा चाहिँ 35 भाग छ। 35 भागमा राइट एन्सर लेख्नुभएको है, तपाईँहरूको मिलिहाल्यो। विश्व सम्पदा सूचीमा नभएको तलका मध्ये कुन हो भनेको छ। यसमा चाहिँ अरू अप्सनहरू के थियो, त्यो मध्ये चाहिँ हलेसी महादेव चाहिँ होइन। नदी प्रवाह क्षेत्रका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ भनेको छ। यो चाहिँ 3 तह 3 भागमा चाहिँ विभाजन गरिएको छ। गोर्खा स्थापना गर्ने राजा को हुन्? गोर्खा चाहिँ स्थापना गर्ने राजा चाहिँ दरबेश शाह रहेका छन्। नेपाल प्रहरीमा कति विभाग रहेका छन् भनेको छ। यो नेपाल प्रहरीको सेवा सम्बन्धी क्वेसनबाट हो, 5वटा चाहिँ रहेको छ। यो सेवा सम्बन्धी भिडियो हेर्नुभएको थियो भने पक्कै पनि मिलाउनु भयो होला। ट्राफिक सङ्केत अन्तर्गत सडकमा रातो बत्ती बल्नुले के बुझाउँछ भनेको छ। यसपालि ट्राफिक सम्बन्धी एकदमै सिम्पल क्वेसन सोधेको थियो। यो हिजो अस्तिको भिडियोमै मैले भनेको थिएँ, यो चाहिँ रोकिनु, त्यही पनि तपाईँहरूलाई यो भनेको थाहा छँदैछ। यो प्रायः सबैलाई थाहा छ, सबैले मिलाउनु भयो। नेपालको सबभन्दा लामो नदी कुन हो? कर्णाली। यो पनि बारम्बार सोधिरहेको क्वेसन। प्रहरी वरिष्ठ उपरीक्षकको दर्जन चिन्ह के हो भनेको छ। यो तपाईँहरूले सेवा सम्बन्धी पढ्नु भएको भए थाहा भइहाल्नु। खुकुरी, डन्डा, क्रस र 3 तारा चाहिँ यसको चाहिँ हुन्छ। चेपाङ जातिको बसोबास कुन जिल्लामा रहेको छ भनेको छ। चेपाङको चाहिँ मकवानपुर रहेको छ। मकवानपुरको साथीहरू हुनुहुन्छ भने झन् सजिलो तपाईँहरूलाई। 2100 देखि 3300 मिटरसम्मको उचाइमा कुन प्रकारको वनस्पति पाइन्छ भनेको छ। यो तपाईँहरूले भूगोल सम्बन्धीको भिडियो केही दिन अगाडि हेर्नुभएको थियो भने नेपाल आर्मी, नेपाल प्रहरी भनेर सबैले हुने गरी बनाएको थियो। त्यसमा चाहिँ यो क्वेसन आइसकेका हुन् प्रायः सबै। ठन्डा समशीतकोण चाहिँ हावापानी वनस्पति पाइन्छ यसमा। नेपालको संविधान कहिले जारी भयो भनेको छ। विक्रम सम्वत 2072 साल असोज 3 गते हो। यहाँ टाइपिङ मिस्टेक भएछ यसमा नि, तपाईँहरूले मैले भनेको बुझ्नु होला है। 2072 साल असोज 3 गते हो। यो आइराखेको सोधिराखेको क्वेसन हो, तपाईँहरूले मिलाउनु भयो होला। यसको चाहिँ राइट एन्सर हुन्छ। नेपालको संविधान चाहिँ अहिले हालको संविधान भनेको 2072 असोज 3 गते जारी भएको हो। राजपत्र अनाकृत श्रेणीमा कुन पर्दैन भनेको थियो। यहाँ अप्सनहरू के के दिएको थियो, यसमा चाहिँ प्रहरी निरीक्षक चाहिँ पर्दैन। स्थानीय तह कतिवटा रहेका छन् भनेको छ। यो पनि क्वेसन आइसक्यो हो। स्थानीय तह भनेको चाहिँ 753वटा रहेका छन्। गोसाइकुण्डा कुन जिल्लामा रहेको छ? गोसाइकुण्डा तपाईँहरूले कुन लेख्नुभयो? रसुवा लेख्नु साथीहरूले मिलाउनु भयो, रसुवा यसको राइट एन्सर हुन्छ। कर्णालीमा हुने खेलको चाहिँ मस्कट चाहिँ के हो भनेको छ। कर्णालीमा हुने खेलको चाहिँ मस्कट भनेको चाहिँ रेड पान्डा रहेको छ। कर्णालीका साथीहरूलाई थाहा छ होला। तलका मध्ये नयाँ मुलुक भनेर कुन जिल्लालाई चिनिन्छ? यहाँ अप्सनहरू के के दिएको थियो। नयाँ मुलुक भनेर अरूलाई पनि चिनिन्छ। यहाँ यसमा दिएको अप्सनमध्ये चाहिँ कञ्चनपुर राइट एन्सर हुन्छ। सम्पत्ति विवरण चाहिँ कति दिनभित्र बुझाउनुपर्छ भनेको छ। यो नेपाल पुलिसकै सोधेको। सम्पत्ति विवरण चाहिँ 60 दिनभित्र बुझाउनु पर्ने हुन्छ। दिएका मध्ये कुन चाहिँ मिल्दैन भनेको छ। काठमाडौँ, हेटौँडा, बनेपा, पोखरा भनेको छ। यसको चाहिँ राइट एन्सर बनेपा हुन्छ। यसमा धेरैजना कन्फ्युज हुनुभएछ। यो आइक्यू सम्बन्धीको क्वेसन हो। यसमा चाहिँ मैले अस्तिको आइक्यू सम्बन्धी भिडियो पनि भनेको थिएँ। यो चाहिँ कसरी सोध्छ भनेर कहिले राजधानी कहिले प्रदेश, त्यसरी चाहिँ कता के भनेर सोधिरहेको हुन्छ। यसको चाहिँ काठमाडौँ, हेटौँडा, बनेपा, पोखरा भनेर चाहिँ यी अरू चाहिँ सदरमुकाम भयो भने यो बनेपा चाहिँ होइन, त्यो भएको कारणले बनेपा चाहिँ मिल्दैन।
यसको राइट एन्सर हुन्छ। हिमाल पारीका जिल्ला भनेर चाहिँ कुन कुन जिल्लालाई चिनिन्छ भनेको छ, मनाङ मुस्ताङ यसको राइट एन्सर हुन्छ। सबैले मिलाउनु भयो होला। प्रहरी नियमावली 2071 बमोजिम स्याहार बिदा चाहिँ एक पटकमा कति दिन लिन पाइन्छ भनेको छ, यो भनेको 15 दिन, सबैले मिलाउनु भयो होला। प्रहरी कर्मचारीले आफूले पाएको घर बिदा चाहिँ कति दिनसम्म सञ्चित गर्न सक्छन् भनेको छ, 180 दिनसम्म। नेपाल प्रहरीको दुई तारा दर्जन चिन्हले कुन पदलाई जनाउँछ भनेको छ, प्रहरी नायब निरीक्षक। संस्कृत भाषामा चाहिँ आदि कवि भनेर कसलाई चिनिन्छ भनेको थियो। यो तपाईँहरूको अप्सनमा के थियो, भानुभक्त आचार्य र वाल्मिकी। तपाईँहरूको अप्सनमा के थियो, तपाईँहरूले के लेख्नुभयो? यसको राइट एन्सर भनेको भानुभक्त आचार्य हुन्छ। वाल्मिकी नि भन्दै मैले एकचोटि गुगल चेक गरेको थिएँ, वाल्मिकी भनेको छ, तर यसको तपाईँहरूको अप्सनमा भानुभक्त थियो भने भानुभक्त आचार्य राइट एन्सर हुन्छ। त्यसपछि यो भनेको चाहिँ अङ्ग्रेजीबाट इङ्ग्लिस टु नेपाली ट्रान्सलेट गर्न दिएको रहेछ। He plays cricket भनेको छ, ऊ चाहिँ क्रिकेट खेल्छ अरे। यो इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्नु भनेको ऊ क्रिकेट खेल्छ भनेको छ, तपाईँहरूले यो मिलाइहाल्नु भयो होला। त्यसपछि राम गोज टु स्कुल भनेको छ, यसको चाहिँ राम स्कुल जान्छ। You play with use भनेको छ, तिमी हामीसँग खेल्छौ, यसको नेपाली। त्यसपछि भनेको यो चाहिँ नम्बरलाई पनि अङ्ग्रेजीमा लेख्नुपर्छ, यो तपाईँहरूले सबैले मिलाइहाल्नु भयो होला। 121 लेख अनि 89 21 भनेको थियो, 121 भनेको 121 भइहाल्यो। 89 भनेको EIGHTY 80 NA 9, सजिलो थियो, मिलाइहाल्नुभयो। 21 भनेको TWENTY 20 ONE 1, यति लेखेको भए मिलिहाल्यो, एकदमै सजिलो, 3 नम्बर आइहाल्यो यसैबाट। पास हुन एकदमै सजिलो सजिलो क्वेसन थिए सबैले यसपालि 70-80 प्लस त सबैको भयो होला। सिङ्गुलर र प्लुरल लेख्नु भनेको थियो, यो पनि सजिलो। सिङ्गुलरलाई चाहिँ प्लुरल बनाउँदा के हुन्छ भनेको छ, एकको चाहिँ EGGS मात्रै थप्ने, म्यान भनेको MEN भयो, फिटको चाहिँ फुट हुन्छ, यो तपाईँहरूले मिलाउनु भयो होला। अनि यो चाहिँ फेरि वाक्य सानसानो वाक्य दिएर चाहिँ यसको चाहिँ क्यापासिटीको के हुन्छ नेपाली भनेको थियो, अथवा क्षमताको लागि चाहिँ अङ्ग्रेजीमा के भनेको थियो, Nepali meaning of the following words भनेको छ। यो तपाईँहरूले अङ्ग्रेजी नै दिएको थियो होला सायद, यसको चाहिँ क्यापासिटीको क्षमता हुन्छ। माउन्टेन भनेको हिमाल, पहाड, पर्वत, तपाईँहरूले के लेख्नुभयो जुन लेखे नि राइट एन्सर भइहाल्यो। पुलिस भनेको प्रहरी मिलाइहाल्नुभयो। अनि यो म्याच the word भनेको छ, यो पनि तिनवटा सोधेको रहेछ, यो तपाईँहरूले मिलाइहाल्नुभयो होला। टेबलको वुड, बुकको पेपर, अनि पोखरीको पानी भइहाल्यो। त्यसपछि म्याथ सम्बन्धी यो जोड घटाउमा त मैले खासै ध्यान दिइनँ, तपाईँहरूले घरमा आएपछि त मोबाइल हानेर पनि मिलाउनु भइहाल्यो। त्यहाँ केही गरी बिग्रिएको थियो भने समीकरण चाहिँ मैले गरेर राखेको छु, त्यो हेर्नु होला। अनि अरू अलि अप्ठ्यारो खालका एक दुईवटा गरेको छ, त्यो पनि हेर्नु होला। यो चाहिँ विशेष गरी पछि हेर्ने साथीहरूलाई, पछि इक्जाम दिने साथीहरूलाई कस्तो सोध्दो रहेछ भनेर चाहिँ काम लाग्छ भनेर मैले यहाँ राखेको। खासमा जोड गर्नुहोस् भनेको छ, 907 प्लस 153 दिएको थियो, यो 1060 हुन्छ, यो मिलाइहाल्नुभयो। घटाउ गर्नुहोस् भनेको छ, यो 525 माइनस 217 घटाउनु भनेको थियो, 308, यो तपाईँहरूले मिलाइहाल्नुभयो। गुणन गर्नुहोस् भनेको छ, 55 इन्टु 14, गुणन गर्न आउने साथीहरूले त मिलाइहाल्नुभयो, नभए यसको चाहिँ 55 इन्टु 14 चाहिँ 770 हुन्छ। त्यसपछि भाग गर्नुहोस् भनेको छ, यो 87 भागा 3 छ, यो चाहिँ 87 भागा 3 गर्दा चाहिँ 29 आउँछ। यो 29 आएको छ भने तपाईँहरूले मिलाइहाल्नुभयो। 96 भागा 12 गरेको छ, यो भनेको 12 8 96 8 आइहाल्यो। यो चाहिँ अलिकति यो पनि त्यस्तै हो हुन चाहिँ, तर तपाईँहरूले यो चाहिँ अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ, यो तपाईँहरूले मिलाइहाल्नुभयो होला। 1715 दिएको थियो, 1715 लेख्नुभयो भने मिलिहाल्यो। सरल गर्न चाहिँ एउटा 8 इन्टु 6 माइनस 10 प्लस 52 भागा चाहिँ 8 थियो। यो चाहिँ तपाईँहरूले राइट एन्सर कति निकाल्नु भएको थियो, यहाँ गर्ने तरिका नि हेर्न सक्नुहुनेछ। यसको चाहिँ 44.5 चाहिँ यसको राइट एन्सर आउँछ। यति निकाल्नु भएको छ भने तपाईँहरूको राइट एन्सर मिलेको छ है त। कति निकाल्नु भएको थियो? एउटा सभा हलमा चाहिँ 175 थिए पहिला, पछि थप चाहिँ 115 जना चाहिँ बाहिरबाट आयो भने कति भयो भनेको यो पनि जोड गर्ने हो, तपाईँहरूले मिलाइहाल्नुभयो 290।
समीक्षासँग भएको रु 400मा चाहिँ 150को एउटा किताब र 15को एउटा कलम किनेपछि अब उनीसँग कति रकम बाँकी भयो भनेको यो पनि घटाउ गर्ने हो। उसँग जम्मा 400 थियो, 185को चाहिँ बुक किनी भनेको छ, 15को चाहिँ किताब किनी भनेको जम्मा कति किनी, 200को किनी। यो दुइटैको माइनस गर्दा 400 माइनस 200 गर्दा यो कति भयो त 200, यसको राइट एन्सर भयो। पाँचवटा कलमको चाहिँ रु 55 भए तिनवटा, सरी 35 भए चाहिँ तिनवटाको कलमको मूल्य कति पर्छ भनेको छ। यसको चाहिँ राइट एन्सर 21 हुन्छ। यो चाहिँ जम्मा 35 भागा 3 गर्ने, 35 भागा 3 गर्दा कति आउँछ त्यो गरेपछि एउटा आयो, अनि एउटा इन्टु तिनवटा गर्दा चाहिँ यसको चाहिँ 35, एउटाको चाहिँ 7 रुपियाँ पर्ने रहेछ, 7 पञ्चे 35। अनि हेर 7 इन्टु तिनवटा निकाल्नु पऱ्यो भने 3 गुणन गरेपछि हाम्रो कति आउँछ त 7 3 21, यसको नि मिलाइहाल्नु भयो होला। 98वटा चक्लेट 7जना विद्यार्थीले बराबर बाँडेर खाएको खण्डमा कति कति चक्लेट पर्छ भनेको छ। यो पनि भाग गर्ने हो। यो 98 भाग 7 गर्नुभएको थियो भने 14 यसको राइट एन्सर आउँछ, तपाईँहरूले मिलाइहाल्नु भयो होला। बाँकी क्वेसनहरू थप अपडेट भयो भने अर्को भिडियोमा जानकारी गराउँला। आजको लागि चाहिँ यति नै रहेको छ है त।